यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
पछिल्लो समय विभिन्न अभियान चलाइराख्नु भएको छ तपाईँहरूले, तपाईँ लगायत थुप्रै अभियन्ताहरू हुनुहुन्छ। कतिले माया पाउनु भएको छ, कतिले गाली पनि पाउनु भएको छ। गाली र ताली त्यो आइरहन्छ। काम गर्ने मान्छेको हिँडे छेउ लाग्छ, बसे लेउ लाग्छ भने जस्तै हिँड्यो भने कहीँ न कहीँ पुगिन्छ, तर हिँड्ने मान्छेको ठेस पनि लाग्छ, एक ठाउँ बस्यो भने लेउ लाग्छ होइन। अस्ति त्यो ढुङ्गाको खोलाको बिचमा ढुङ्गा चाहिँ लेउ लागे जस्तै लेउ लाग्छ भने जस्तै यही बिचमा पछिल्लो समय चर्चामा आए कि आशिका तामाङ लाई प्रहरीले गिरफ्तार गर्न सक्ने भनेर बाहिर चर्चा आयो होइन। गिरफ्तारै गर्नुपर्ने खालको त्यस्तो काम त के गरेको थिइन् उनले? तपाईँलाई त्यो लाग्छ लाग्दैन? यो हल्ला मात्रै हो कि अफवाह हो कि साँच्चीकै त्यो गिरफ्तार गर्न खोजिएको हो कि खास के हो सर यो
आशिका तामाङ बहिनीको विषयमा सोसियल मिडियामा मैले पनि हेरेँ, विभिन्न मान्छेले कसैले उनको नामै किटेर कसैले उनलाई सङ्केत गरेर उनीमाथि वारेन्ट जारी भइसकेको, पक्राउ पुर्जी जारी भइसकेको र उनी जुनसुकै समय पक्राउ पर्न सक्ने, आजै भोलि नै then and there immediately भन्ने टाइपको छ्यास्ती स्ट्याटसहरू हल्लाहरू बजारमा कुदेका छन्।
हल्लाहरू?
त्यही हल्ला अफवाहलाई हो या केलाई हो आधार मानेर प्रहरीको सूचना के छ मलाई थाहा छैन, केही मान्छेले न्युज पनि बनाएको देखेँ। अब खास गरी पछिल्लो सन्दर्भमा चाहिँ पशुपति क्षेत्र विकास कोषमा भएको एउटा लफडा, त्यसै गरी यता बागमती ढल विकासको अधिकृतसँग उनको भएको भनाभन, उनले भ्रष्ट नै भनेर प्रष्टै भनेकी छिन्। यतापट्टि पनि प्रहरीलाई इङ्गित गर्दै बर्दीवाललाई नै दबङ शैलीमा इन्सपेक्टर साहबलाई नै ललकारेको भन्ने कुरा आएको छ। अब यो इन्सपेक्टरै होला।
वरिष्ठ साहेब हो कि इन्सपेक्टर हो? ए हजुर।
अब भनिसकेपछि वर्दीलाई नै चुनौती दिएको, सरकारी कर्मचारीलाई नै चुनौती दिएको, एउटा दबङ लेडीको रूपमा उनी उदाएको भन्ने कुरा आइसकेपछि उनीमाथि पक्राउ पुर्जी जारी भएको कुरा यहाँ सुन्नमा आयो, तर त्यो कति अथेन्टिक हो कति आधिकारिक हो भन्ने कुरो हामीलाई थाहा भएन। अब यस्तो केसमा चाहिँ अक्सर वारेन्ट जारी हुन पनि सक्छ, किनभने अनुमानको कुरो मैले गरेँ तपाईँलाई। पशुपति क्षेत्र विकास कोषमा त्यहाँका कर्मचारीहरू, ज्यालादार, अन्य अन्य कर्मचारी आन्दोलित हुनुहुन्छ। त्यही ठाउँमा हामी इन्टरभ्यू पनि गर्छौँ, हामीले देखेका छौँ। हाम्रो एक ढङ्गको सोलिडारिटी पनि छ, किनभने अन्यायमा परेको कुनै पनि भुइँ तहका कर्मचारीहरू प्रति हाम्रो सहानुभूति हमेसा रहन्छ र उहाँहरूले कानुनी रूपमा न्याय पाउनुपर्छ, उहाँहरूले पारिश्रमिक पाउनुपर्छ, ज्याला पाउनुपर्छ, उहाँहरूको रोजगारीको सुरक्षा र ग्यारेन्टी हुनुपर्छ भन्ने पक्षमा हामीले पनि आवाज बुलन्द गरेका छौँ। हरेक प्रकारको शोषण विभेदहरू उन्मूलन हुनुपर्छ, त्यो पनि भगवान श्री पशुपतिनाथ आराध्य देवको परिसरमा रहेको अफिसमा त्यस्तो हुनु दुःखद कुरा हो भनेर हामीले यसलाई हृदयङ्गम गरेका छौँ। अब त्यहाँ केही युट्युब क्यामेरा सहित आशिका बहिनी प्रवेश गर्नुहुन्छ, त्यसपछि त्यहाँ सुरु हुन्छ एक खालको नोकझोक र त्यो एक्सट्रिममा पुग्छ। अब यसपछि आशिका बहिनीले हर्क साम्पाङज्यूबाट सिक्नुपर्ने हो कि विगतमा हर्क साम्पाङज्यू सामाजिक अभियान चलाउनुहुन्थ्यो होइन, अब उहाँ एक्सन ओरिएन्टेड नै हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि चाहे प्रहरीको कुरा गरौँ, चाहे प्रशासनको कुरा गरौँ, चाहे जुनसुकै निकायको कुरा गरौँ, त्यहाँ गएर गैर कानुनी तरिकाले कानुन हातमा लिएर व्यक्तिगत गाली गलौजमा उत्रिएको कहिल्यै देखिएन। उहाँसँग पनि क्यामेराहरू गएका थिए, विगतका भिडियोहरू हामीले पनि हेरेका छौँ। उहाँले मजाले कानुनसम्मत ढङ्गले सिडिओ कहाँ जाँदा सिडिओ साहबसँग त्यही ढङ्गले कुरा गर्नुहुन्थ्यो, एसपी साहबसँग पनि त्यही ढङ्गले कुरा गर्नुहुन्थ्यो र सम्बन्धित सरकारवालालाई च्यालेन्ज त गर्नुहुन्थ्यो, तर कानुनी दायरामा रहेर कसैलाई पनि घुस्या, अपराधी, बदमास यसरी भन्ने अधिकार व्यक्तिलाई रहँदैन, किनभने तपाईँ भ्रष्टाचारी हो कि होइन भनेर प्रमाणित गर्ने कुरा उजुरी परिसकेपछि अदालतले गर्छ। यहाँनिर व्यक्तिले ठाडै गएर भ्रष्टाचारी होस् त अपराधी होस् भनेर भन्दाखेरि त्यो रेकर्डेड कुराहरूको जिम्मेवारी लिनुपर्छ। तपाईँलाई यति भनौँ कि आशिका बहिनीको भलै उद्देश्य पवित्र होला, हुन त उनलाई आरोप लगाउनेहरूको मुख तपाईँ थुन्न सक्नुहुन्न, पुरै हिन्दी फिल्म शैलीमा तर्साउने, धम्काउने।
होइन तपाईँको हजुर।
अब उनी विगतमा जर्मन नागरिक बनेको, अहिले पनि उनको जर्मन नागरिकताको स्ट्याटस के छ भन्ने कुराहरू गर्ने र उनीहरूले ऱ्याकेट सञ्चालन गर्न खोजिरहेको, एक्सटोर्सन गर्न खोजेको भनेर घटिया आरोप लगाउनेहरूको मुख त हामी थुन्न सक्दैनौँ। उनको नियतमाथि मलाई शङ्का छैन, तर उनले जुन टिम बनाएकी छिन् र उनको जुन कार्यशैली छ त्यसमा काफी हदसम्म सुधार हुनुपर्छ। किनभने मैले त्यो बाढी पीडितको बेलामा पनि केही कुराहरू देखाएको थिएँ, तपाईँ हामी सहकार्यमै थियौँ, मैले पनि गएर 40,000 रुपियाँ त्यहाँ सहयोग गरेको थिएँ, तपाईँकै क्यामेराले खिचेको छ। भन्ने बित्तिकै एउटा कुरा चाहिँ के छ भने समाज सुधार गर्छु, राष्ट्रलाई योगदान गर्छु, समाजका व्यतिथि विकृतिहरूलाई निप्टाएर लगाउँछु भन्नु राम्रो हो। जस्तो उदाहरण मात्र तपाईँलाई दिन्छु, हाई हाई बटुल्न नकारात्मकता फैलाए पुग्छ, केही गर्नु पर्दैन। जस्तो उहाँ के गर्नुभयो, सर एयरपोर्टमा जानुभयो अनि 20वटा क्यामेरा हाजिर रहे, खडा भए, अनि उहाँले त्यहाँ रेकी गर्नुभयो, उहाँले त्यहाँ चेक जाँच गर्नुभयो पार्किङमा, पार्किङ शुल्क त्यहाँ लुट खसोट नै छ, त्यो वास्तवमा अन्याय नै भयो।
हो हो।
त्योभन्दा अगाडि पनि ती कुराहरू उठेका थिए, उहाँभन्दा अगाडि धेरै मान्छेले उठाएको कुरा हो, हामीले गुनासो गरेका थियौँ। तर अहिले हामीलाई के चाहिन्थ्यो भने आशिका बहिनीको प्रभावकारिता कहाँ साबित हुन्छ भने उहाँले त्यहाँ एक्सन गरेपछि त्यहाँ पार्किङ शुल्क घट्ने वा शून्यमा झर्ने काम भयो त भएन नि। अब के भयो त, हातोहात शून्य भएन, आशिकाजीको पपुलारिटी बढ्यो, उहाँलाई मान्छेले चिने, वाह भने होइन, फर्स्ट एड मान्छेहरूले थपडी पनि बजाए। तर राज्य सत्तामा तात्विक अन्तर अथवा सम्बन्धित सरकारवाला निकायले टसको मस गरेनन्। राजमार्गको होटलमा जानुभयो, चेक जाँच गर्नुभयो, यति रुपियाँ थालको 250 300, यहाँ त केही पनि छैन भन्नुभयो, अहिले थालको 50 रुपियाँ महँगो गरिदियो, फेरि केही सुधार भयो। अनि त्यो बिचरा त्यो बदम बोक्ने मान्छेसँग गएर पानी आमै, एकजना बुढी आमै तिनीहरूसँग गएर त्यो पानी, बिचरा त्यो बुढी आमैको पनि सन्तान होलान् के होलान् कि 20मा किनेको पानी 25मै बेचिन् भने नि धर्मै लाग्छ कि तिमीलाई, केही गाली गर्नु पर्दैन। अब त्यस्तो ठाउँमा गएर झाएको झारेको छ। अब भन्नेहरूले त के के भने के के, एउटा एयरलाइन्सलाई उहाँहरूले थर्काउँदा 5वटा एयरलाइन्सले शुभलाभ गरायो भन्नेहरू पनि छन्। त्यस्तो कुरोमा म विश्वास गर्दिनँ। मेरो सुझाव यति हो कि तपाईँले गरेका कामबाट सुधार हुनु पर्यो, पब्लिकमा जागरण आउनु पर्यो, अवेरनेस पहिलो कुरो ठिक छ, त्यो राम्रो हो। दोस्रो, तपाईँले गैर कानुनी ढङ्गले त्यसलाई गर्नुभयो भने, जस्तो तपाईँको अब्लिगेसन छ भने तपाईँले एउटा काम गर्न सक्नुहुन्छ। ल आशिकाजीलाई अहिले पनि म अप्सन दिन्छु, यो हामीले गरे पनि हुँदो हो, तर मेरो चाहिँ अलिकति आफ्नो व्यस्तता छ। हामी एउटा काम गरौँ न, यत्र लिगल एक्सपर्ट छन्, एयरपोर्टमा त्यो ठाउँमा इलिगल ढङ्गले गैर कानुनी तरिकाले मनपरी तरिकाले विधि र नियम विपरीत शुल्क उठाइँदैछ भनेर एउटा रेट दिनु राम्रो कि त्यहाँ गएर हल्ला गर्नु राम्रो?
प्रमाण जुटाएर अदालतमा रिट हाल्ने मुद्दा।
बस गर्ने चाहिँ त्यो हो। हर्क साम्पाङज्यू त्यसरी जानुभएको छ विगतमा, उहाँले जहाँ टेक्नुभयो त्यहाँ सुधार गर्नुभयो। जस्तो उहाँले गिटी क्रसरवाला विरुद्ध आन्दोलन गर्नुभएको थियो, पछि मेयर हुँदा पनि त्यहाँका खोलाहरूलाई उहाँले गिटी ढुङ्गा सम्पन्न खोला बनाइदिनु भयो, राम्रो सुधार गर्नुभयो नि। खानेपानीको विषयमा आन्दोलन गर्नुभयो, त्यहाँ सुधार हो। अहिले त मेयर नै हुनुहुन्छ, उहाँले राम्रो गरिरहनु भएको छ। भनेको मतलब हर्क साम्पाङज्यूले चाहे वनको विषयमा गरेका कुराहरू होस्, काठ तस्करी विरुद्ध अहिले सुधार भएको थियो उहाँकै पालामा पनि, उहाँले कदम चालेपछि गिटी ढुङ्गा बालुवा तस्करी सम्बन्धी अनियन्त्रित ढङ्गले ठेक्कापट्टा गर्ने कुरा विरुद्ध उहाँले अभियान चालु गर्दा उहाँलाई राज्य पक्षबाट भन्दा पनि गुन्डाहरूबाट एट्याक भयो, रक्ताम्य हुने गरी पिटिनु भयो। तर त्यसको परिणाम त राम्रो देखियो नि। परिणाम के आयो भने त्यहाँ त सुधार भयो। यहाँ के सुधार भयो? पानीको भाउ घट्यो, राजमार्गका होटलमा तपाईँको हाइजेनिक खानाहरू उचित मूल्यमा प्राप्त भए। अथवा यसो भन्नुहोस्, अझ म तपाईँलाई भन्छु के आशिका बहिनीले यहाँ आएर यी सबै काम गरिरहँदा एयरपोर्टकै त्यो पार्किङ शुल्क घट्यो त? घटेन नि।
तर के भन्छन् भने अब हरेक जनताहरू आशिका तामाङ भएर आउनुपर्छ अनि मात्रै सुधार हुन्छ, होइन भने एकजना आशिकाले आवाज उठाएर यो राज्यले आवाज सुन्दैन, आवाजले टेरपोचा लाउँदैन।
हो
अब 3 करोड सरदर 3 करोड नेपालीहरू छन्, ती सबै नै आशिका तामाङ जस्तो भएर जागरुक भएर चाहिँ अगाडि आउने हो भने मात्रै सुधार हुन्छ, होइन भने यहाँ लुटतन्त्र चलिरहन्छ, धन्दा चलिरहन्छ, कमिसनखोर भइरहन्छ, भ्रष्टाचार भइरहन्छ भन्छन् क्या।
होइन, तपाईँ जरो कुरामा पुग्नु पर्यो क्या। नव उदारवादी पुँजीवादको विशेषतै भ्रष्टाचार र दलाल पुँजीवाद हो। तपाईँ त्यो सिस्टम नसुधारेसम्म कसरी भ्रष्टाचारको जरो किरो उखाल्न सक्नुहुन्छ? बोक्रे कुरा गरेर पत्याइन्छ। नव उदारवाद जसले कमिसन खोर क्रोनिक क्यापिटलिजमलाई मलजल गर्छ। तपाईँ समाजवादी अर्थ प्रणालीको अभ्यास नगरिकन आशिकाजीले चाहेको कुरा यहाँ हुनै सक्दैन। उहाँले यही पुँजीवादी नवउदारवादी सिस्टमभित्र सुधार गर्न खोज्नु भएको छ। त्यो भने त के हो भने नि, यही भारततिर हुन्छ कि फिल्मतिर पनि देखाउँछ होइन, एउटा बडा हाकिम टाइपको कुनै डिएम कलेक्टर वा मन्त्री जान्छ कुनै गाउँमा, ए भाइ, अनि त्यसपछि जनगुनासो हुन्छ, त्यहाँ क्यामेरा अगाडि पछाडि हुन्छ, अनि उनीहरूले पब्लिकको गुनासो सुन्छन्, या बिजुली किन काटियो तुरन्त जोड्नु पर्यो भन्छ, हुन्छ हजुर भन्छ इलेक्ट्रिसिटी अथोरिटीको मान्छेले, बिजुली जोडिन्छ। अनि उसले यसो काने खुसी गर्छ कि 2 दिन यसो बालिदिनु, अब 4 दिनपछि काटिदिनु भन्छ। त्यो बिजुली कहाँ पुग्छ? उद्योगपतिको कारखानामा, यता लोड सेडिङ गराएर। हो, यसरी पब्लिकको आँखामा छारो हाल्ने बेग्लै कुरा हो। जस्तो मैले यो कुरा किन भनिरहेको छु भने यो ठेक्कापट्टा गर्ने कुट खाने कुरा कहाँबाट आयो भने नवोदारवादमा यो छ। लोक कल्याणकारी राज्य छैन, जताततै लुटी खाने सिस्टम छ। त्यो सिस्टमलाई तपाईँले क्षणिक रूपमा तपाईँको लुतो कनाउँदा नि लुतोको उपचार गर्नु भएन भने पनि लुतो कनाउँदा एकदम निको भएको भन्दा आनन्द हुन्छ के, लुतो कनाइन्छ, एकछिनपछि घाउ हुन्छ के। यो आशिका बहिनीको चाहिँ काम लुतो कनाइ भयो, उपचार निलो तुथो के के लगाएर होइन, औषधि लगाएर त्यसको स्थायी रूपमा त्यो रोग निको पार्नुपर्छ। नभए तपाईँको After the New Guns America at the Crossroad भयो, फ्रान्सिस फुकुयामाले सस्तो लोकप्रियता, लोक रिजाइ अर्थात् पपुलरिजम भनेको चाहिँ लुतो कनाइ भन्नुभएको छ। यसबाट केही फाइदा छैन भनेर त म भन्दिनँ, अवेरनेस होला, तर प्रभावकारी तात्विक रूपमा तपाईँले परिवर्तन गर्नको निम्ति एउटा कानुनी लडाइँ लड्नुपर्छ, अर्को क्रान्तिकारी हुनुपर्छ। क्रान्तिकारी भनेको के भने राज्यको तपाईँले रूपान्तरण गर्नुपर्छ। यो राज्य प्रणालीमा अहिले भएको सिस्टमबाट हुने भ्रष्टाचारै हो, योबाट एक कदम प्रगतिशील ढङ्गले छलाङ हान्ने कुरोको सैद्धान्तिक चेतनाको स्कुलिङ चाहिँ उहाँले हर्क साम्पाङजीसँग लिए हुन्छ। म भन्छु आशिका बहिनी, तपाईँसँग फुर्सद छ भने तपाईँ एक हप्ता जानुहोस्, हर्क साम्पाङज्यूसँग सिकेर आउनुहोस्।
हर्क साम्पाङको कुरा आइरहँदाखेरि मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, प्रक्रिया पुगेन अथवा यो के भएन भनिरहँदाखेरि नेपालको अथवा हरेक ठाउँ प्रायः जसो अधिकांश ठाउँहरूमा कुनै योजना काम गर्नु पर्यो भने अथवा योजना चाहिँ योजनामा निर्माण गर्नु पर्यो भने ठेकेदार प्रणालीमा जाने चलन छ प्रायः सबै ठाउँ नै। अब ठेकेदार प्रणालीमा जाँदा चाहिँ प्रक्रिया पुग्ने, तर ठेकेदार प्रणालीमा नजाँदा चाहिँ प्रक्रिया नपुग्ने भनेर उहाँले प्रश्न उठाउनु भएको छ। ठेकेदार प्रणालीमा गयो भने ठेकेदार हुँदै विभिन्न तह तहमा कमिसन आउने भयो, कमिसन पुग्ने भयो। अब डाइरेक्ट जनताले स्वस्फूर्त श्रमदान गरेर विकास गर्दा चाहिँ प्रक्रिया नपुग्ने, त्यहाँ चाहिँ किनभने कमिसन तह तहमा नपुग्ने भयो भन्ने आशयको स्टार्ट लेख्नु भएको छ। यो के साँच्चीकै ठेकेदार प्रणाली छ, यसलाई चाहिँ हामीले अन्त्य गर्दा कसो होला, त्यो अन्त्य गर्दा उचित हुन्छ हुँदैन, अन्त्य गर्न सकिन्छ सकिँदैन होइन। अब जनताले स्वस्फूर्त विकास गर्ने हो भने जस्तै पहिला पहिला मैले सुन्थेँ चाइनामा यस्तो हुन्थ्यो क्यारे कम्युनिस्ट शासनमा होइन, हरेक घरको सदस्यले श्रमदान गर्नुपर्ने होइन, अनिवार्य श्रमदान, अनिवार्य काहीँ काहीँ त अहिले पनि हरेक नागरिकले 2 वर्ष अथवा 3 वर्ष 4 वर्ष मिलिटरी बन्नै पर्ने नियम छ क्या अहिले कता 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 छ क्यार होइन, कोरियातिर तपाईँको चाइनातिर कता कता छ क्यार घरको एकजना अथवा छोरा मान्छे चाहिँ छोरा मिलिटरी बन्नै पर्यो, 2 वर्ष सेवा गर्नै पर्यो त्यसको लागि, चाहे जोसुकै किन नहोस् होइन, ठुल्ठुला कलाकारहरूले पनि त्यहाँनिर मिलिटरी बनेको आएको थियो।
अनिवार्य श्रम इजरायलमा छ अहिले पनि एडल्टहरूको लागि।
अब त्यस्तो गर्नु चाहिँ सकिन्छ सकिँदैन भन्ने कुरो हो सर।
होइन, यसमा यस्तो छ, हामी कहाँ एकीकृत विकास परियोजना भएन। यो पञ्चायतकालदेखि नै तदर्थवादी तरिकाले चल्यो। अहिले त बिचबिचमा त पञ्चायतको भन्दा पनि गए गुज्रिएको प्रशासनिक संरचना बनाइयो। योभन्दा फेरि मलाई पुरानो सिस्टमलाई मोह गरौँ भन्नान्, कुरो त्यो होइन।
भएको कुरा भने
भएको कुरा रियलिस्टिक एप्रोचमा हेर्नु पर्यो नि त। जस्तो अहिले भनौँ एउटा फाइललाई 20तिर कुदाउनु पर्छ।
हो हो
सम्माननीय प्रधानमन्त्रीज्यूले सायद हर्क साम्पाङज्यूहरूकै भावनाको कदर गरेर, हामी सबैको भावना कदर गरेर सरकारी फाइल दर्ता भएको 7 दिनभन्दा उता कुदाउन नपाइने, त्योभित्र काम गरेन भने मुद्दा लाग्ने भन्ने एउटा प्रावधान ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद दिनुपर्छ। अब यहाँनिर एकीकृत विकास योजना भने मैले तपाईँलाई के भन्छु भने, तपाईँले यसो सडकतिर हेर्नुभयो भने वर्षैभरि काम भइरहेको हुन्छ, उपलब्धि केही पनि देखिँदैन। त्यो तार हाल्नेले तार हालेको हालै गर्छ, खन्नेले खनेको खनै गर्छ, के खन्छ के हाल्छ, बनाउनेले बनाएको बनाइछ, तर पनि काम टुङ्गिया छैन। यो के हो त होइन? अब सडक बनाएको हुन्छ, अब उत्तर कोरिया भन्छ जस्ता DPRK Korea, Democratic People's Republic of कोरियामा जस्तो तपाईँ कन्ट्र्याक्टर हुनुभयो, ठेकदार, तपाईँले सडकको ग्यारेन्टी लिनुपर्छ, 30 वर्षसम्म नबिग्रिने सडक बनाउनु भयो भने तपाईँले राम्रो गर्नु भने तपाईँलाई रिवार्ड हुन्छ, पुरस्कार हुन्छ।
नराम्रो गर्दा कठोर दण्ड हुने हुनाले उसले के गरिदिन्छ भने एउटा रिवार्डको पनि लोभ भयो, तकमा पाउँछ, पदक पाउँछ, पुरस्कार पाउँछ राम्रो ठेकदार हुँदा। अनि उसले चाहिँ के गर्छ भने 30 वर्षसम्म टिक्ने सडक बनाउँदाखेरि यति ध्यान दिन्छ कि त्यो सडक 30 होइन 35 वर्ष टिक्दिन्छ। डर त भयो, 29 वर्षमा बिग्रियो भने पनि त्यसलाई त त्यहाँ कठोर सजाय छ। भनेपछि हामी कहाँ के छ भने ठेकदारी प्रणाली, पेटी ठेकदार, अहिले पो ग्लोबल टेन्डर भयो के भयो होइन। अब यो पनि फेरि अब यस्तो छ, ठेकदारका पनि आफ्ना अनेकौँ दुःख छ। ठेक्का पट्याउनु पर्यो, पहिला काम लिनु पर्यो, त्यसपछि तपाईँको ठेक्का सञ्चालन गर्दाखेरि त्यसका पेमेन्टका कुराहरू छ, इन्जिनियरले त्यसलाई सदर गर्नु पर्यो, एकाउन्टमा बिल बन्छ, अब त्यो कति ठाउँमा पुग्नुपर्ने यो कमिसन तह तहमा।
होइन, ठेकदारले पनि तह तहमा बुझाउनु पर्यो।
अब हुँदा हुँदा अहिले त मिडिया ठुला ठेकदारले मिडियालाई पनि भाग छुट्याउन थाले।
पर्यो पर्यो।
भोलि तपाईँको कच्चा काम गर्यो भनेर न्युज आयो भने त उसको रेपुटेसन खराब हुने भयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। भन्नाले अहिले के छ भने नेपालमा तपाईँले भने जस्तो एउटा जनश्रमदानमा आधारित विकास प्रणाली कमजोर छ हामी कहाँ, जसले हामीलाई उत्पादनका साधनहरूको म्याक्सिमम दोहन र उपयोग गरेर समाजवादको इन्फ्रास्ट्रक्चर तयारीतर्फ लान्थ्यो, त्यतातिर छैन। हामी समाजवाद उन्मुख प्रणालीको अभ्यास गरेको पिपिपी प्रणाली, प्राइभेट पब्लिक पार्टनरसिपको अभ्यास मिश्रित अर्थतन्त्र भन्छौँ, तर हामी नवउदारवादतिर बुलेट ट्रेनको गतिमा अगाडि बढाएका छौँ। हामी कुत्तीको बाटो अप्नाएका छौँ।
त्यो मात्रै होइन सर नि।
एकीकृत विकास भन्नाले तपाईँलाई भन्छु, जस्तो अहिले हाम्रो भूमिगत तारहरू बिछ्याउने भनेको छ होइन, यो अब सडकमा सडक बत्तीहरू लट्ठाहरू यो जम्मै झिकिदिने भनेको छ, त्यसको लागि खन्नु पर्यो। फेरि 6 महिनापछि के गर्छ, सडक विभागले खन्छ, अनि फेरि ढल विकासले खन्छ। ढल विकास, सडक, विद्युत यी सबै बसेर एउटा एकीकृत विकास परियोजना बनाएर त्यो एउटा कार्ययोजना सहित कसले कुन बेला कुन काम थाल्ने भनेर समग्रमा त्यसरी टेन्डर खुलाउँदा र त्यसमा पारदर्शिता, टेन्डर नखुलाई अब वैधानिक प्रक्रिया नगरी त यो सिस्टममा हुँदैन होइन, सिस्टमभित्र त चिर्नु पर्यो हामीले, तर त्यो पारदर्शी हुनु पर्यो, त्यसमा घपला हुनु भएन, त्यसमा कमिसन खोरी हुनु भएन।
त्यही त
अब यहाँ त के छ भने जस्तो झारा टेर्ने हिसाबले सडक बनाइन्छ, पुल बनाइन्छ, पप्पु कन्स्ट्रक्सनले बनाएको पुल भत्किँदा कति मान्छे मरे तपाईँले देख्नुभयो होइन, कति लापरवाही छ भनौँ न।
हो।
अब कच्चा चिजहरू बनाइएका छन्, तिनका संरचना भत्कियो भने के हुन्छ भन्नाले कुरा के छ भने सडक पनि यस्तो होस् कि 20औं वर्ष टिकोस्, त्यस्तो बनाउँदैन यहाँ, कमिसन खानु पर्यो, मर्मतको नाउँमा पनि यहाँ पैसा आउँछ होइन, त्यहाँ यतै कमिसन उतै कमिसन भनेपछि जनताले आफ्नो रगत पसिना आँसु एकट्ठा गरेर मरिमेटी गरेर ट्याक्स तिर्छन्, बाध्य छन्। तीन तहको सरकारलाई हामीले ट्याक्स तिर्नुपर्छ, स्थानीय, प्रदेश र सङ्घलाई, केन्द्रलाई।
केन्द्र।
भन्ने बित्तिकै त्यो करको पुरापुर सदुपयोग भएको जनता हेर्न चाहन्छन्। अहिले हामीले जुन रेसियोमा कर तिरेका छौँ नि सर, त्यो करको सही ढङ्गले सदुपयोग हुने, कर चुहावट नहुने, राजस्व चुहावट नहुने र भ्रष्टाचार नियन्त्रण हुने हो भने अहिलेको कर प्रणाली अन्तर्गत उठाइएको पैसाले देश 10 वर्षमा सुनको लङ्का बन्छ। तर यहाँ हुँदैन त्यस्तो, यहाँ त ठुलो पैसा कमिसनमा जान्छ, देशको ठुलो पुँजी पलायन भएर विदेश गएको छ। अब यहाँ प्रहारको निशाना चाहिँ बिचरा हर्क साम्पाङजी जसले सुम्निमा पारुहाङको प्रतिमा बनाउँछु है भन्दाखेरि चाहिँ उहाँलाई अख्तियारमा मुद्दा पर्छ। अब यहाँनिर कुरा के छ भने मुद्दा त परि त गयो, अब बेनामी उजुरी पऱ्यो, परेपछि अख्तियारको दायित्व हो, अब मन नलाई नलाई पनि चिठी लेख्नु पर्यो।
पऱ्यो।
अब त्यसको प्रत्युत्तर फेरि मेयर साहबले दिनुपर्छ, उहाँ नागरिक मात्रै होइन मेयर हो, स्थानीय सत्ताको प्रमुख हो, उहाँले उत्तर दिनुभयो, मजाले दिनुभयो। अब यहाँनिर प्रश्न के उठ्छ भने न्यु खन्नीको लागि बाटो राखिदिनु भएन। भनाइको मतलब एउटा मान्छे साह्रै खोराफाती छ, खोचे थापिरहन्छ, त्यसलाई तपाईँले आफ्ना कमजोरीहरू एक रौँ पनि दिनु भएन, नभए ती खेलिदिन्छ क्या उसले।
हो हो हो
मैले भन्न खोजेको यो हर्क साम्पाङज्यूलाई कहाँनिर छिर्के हानेर लडाउँ, कहिले घरि नक्कली माओवादी भनेर चन्दा उठाएको कथा पुरानो त्यो डेट एक्सपायर र नक्कली कथा हालेर होस्, या कहिले धार्मिक वितण्डा मचाएर।
हो, कहाँ गल्ती गर्छ र सम।
अब अहिले हेर्नुहोस् यिनीहरूलाई सजिलो के हो भने त्यो फारफोर गर्नुपर्छ नि हिसाब किताब, जसको फाँटबारी ब्यालेन्स सिट भन्छ, त्यो जस्ताको तस्तै डेबिट क्रेडिट मिलाएर यति पैसा आयो, यो यहाँ यहाँ सदुपयोग भयो, यसको खर्च यति भयो, यो यति बाँकी छ भनेर फोरफार गरेर हिसाब किताब चुस्त दुरुस्त पार्नुपर्ने आवश्यकता देखियो।
फोरफार।
त्यो नहुँदाखेरि यिनीहरूले जहिले पनि लुपहोल्समा खेलिरहन्छन्। ल हेर कहाँ प्रयोग भयो त्यो पैसा, अब भरे एउटा कहाँ जमिन किन्न प्रयोग भयो होला, त्यहीँ कमिसन खाइदियो भन्छन्, यहाँ भन्छन् त्यहाँ भन्छन् भन्नेको मुख टाल्न सकिँदैन। किनभने मैले त सुरुै भनेको छु, सुम्निमा पारुहाङको पार्क निजी स्तरबाट बनाउने जुन उहाँले महान घोषणा गर्नुभयो त्यसमा दाताहरूले करोडौँ रुपियाँ दिए। भोलि दाताहरूबाट कुनै पनि गुनासो नआओस् भन्नको लागि पनि चन्दादाता पनि खुसी हुन् र त्यहाँ एउटा भव्य संरचना बनेर पर्यटनको विकास भएपछि त तपाईँ हामी सबैलाई लाभ हुन्छ। त्यहाँ दुनियाँभरका पर्यटक पनि घुम्न जान्छन्, विदेशी स्वदेशी मुद्रा पनि आर्जन हुन्छ। त्यसपछि पो हर्क साम्पाङज्यूको भोलि महान मेयर भनेर महान शासक भनेर उहाँलाई कदर गर्छन्। अहिले त मान्छेले देखेका छैनन्। अब यो बिचमा अप्ठ्यारो के पार्छन्
होइन, जस्तै यहाँनिर जोडिहालेँ, हिजोको दिनमा श्रम संस्कृति पार्क बनाउँदा पनि यो अनुपादक क्षेत्र भयो, उत्पादन नहुने क्षेत्र, यो बेकारमा भनेर कुरा काट्नेले काट्थे। तर आज त्यहाँनिर दैनिक सरदर 50,000देखि होइन, सरदर 40,000देखि 70,000को बिचमा दैनिक त्यहाँ उठ्छ टिकट, 10 रुपियाँ 15 रुपियाँको दरले उठाउँदा मात्रै। भनेपछि नगरपालिकालाई दैनिक 40-50 हजार त आयो नि त्यहाँबाट, त्यो पार्कबाट मात्रै,
आयो किन आएन? हो, त्योभन्दा ज्यादै राम्रो रकम चाहिँ उसबाट आउँछ सुम्निमा पारेवाङबाट।
पारोबाट।
त्यो संसारभरिका पर्यटक जसरी लुम्बिनी जान्छन् ठ्याक्कै त्यही रूपमा त नबनाउँ होइन। गौतम बुद्धको फेरि महत्त्व वर्ल्ड वाइड छ, हामीले यहाँ सस्तो लोकप्रियताको कुरो गरेर हुँदैन, तर कमसेकम हामीले लाखौँ लाख पर्यटकहरूलाई त्यहाँ भित्राउन सक्छौँ।
हो, सकिन्छ।
एकचोटि होइन पटक पटक सुम्निमा पारेवाङ पुग्न सक्छन् पर्यटकहरू। फेरि त्यो पूर्वको सुन्दर नगरीमा बन्दैछ होइन, के ट्याम्के डाँडो कि कहाँ अरे ए चिन्डे डाँडोमा।
चिन्ने डाँडो।
भनेपछि एउटा कुरा के छ भने, तर कुरा चाहिँ के छ भने जब करोडौँको कुरा आउँछ नि त्यहाँ जोखिम हुन्छ। अब यहाँ समस्या कस्तो पर्यो भने एक सुकामा पनि मोह नगर्ने लगभग सर्राहारा मेयरलाई यहाँनिर आर्थिक अपचलन वा आर्थिक रूपमा लोभी भएको आरोप लगाउनेहरूको मुख टाल्न सकिँदैन। अब त्यो बोल्ने त जे पनि बोलिरहन्छन्, मलाई रक्सी खान्छ भन्छन् त अब ए बाबा कतिजनालाई जवाफ दिएर हिँडौँ के, म कसरी भनौँ कि तिमीहरूलाई रक्सी नखाँदैमा कोही सन्त महात्मा हुँदैन, खाँदैमा कोही शैतान हुँदैन, तर नखाएको कुरालाई त नखाए भनिदेऊ भनेर कतिलाई भन्नु, हल्ला फैलाइदिन्छन्। त्यसकारण तर पनि हल्ला फैलाउनेहरूलाई पनि करारी जवाफ दिनु छ भने उहाँले हिसाब किताब फारफोर गर्न लगाउनुपर्छ आफ्नो विश्वासपात्र मार्फत। किनभने मलाई थाहा छ उहाँले गोजीमा एक सुका पनि हाल्नुहुन्न, उहाँलाई केही छुँदैन। तर कुरा चाहिँ के हो भने कानुनको लुपहोल्समा खेलेर उहाँलाई भोलि समस्या पारिदिन सक्छन्। उहाँ जस्तो इमान जमान भएको नैतिकता भएको मान्छे जसको समग्र पुँजी भनेकै नैतिकता हो, हर्क साम्पाङज्यूसँग नैतिकता भएन भने केही रहँदैन। उहाँ फेरि रवि लामिछाने जस्तो होइन, रवि लामिछानेलाई जति आरोप लगाए पनि उहाँ हाँसेर पचाइदिनुहुन्छ। हर्क साम्पाङज्यूको लागि त त्यो मृत्युतुल्य पीडा हुन्छ, किनभने उहाँको जस्तो घोषणा कसैले पनि गर्न सकेका छैनन्। एक सुकाको करप्सन चार्ज लाग्यो भने फाँसी लगाउँछु आफैले आफैलाई भन्नुभएको छ। त्यत्रो मोरल कमान्ड राख्ने हर्क साम्पाङज्यूको अब उहाँका लेफ्टिनेन्टहरू, उहाँका सल्लाहकारहरू घोषित अघोषित उहाँका साथीभाइहरूले यो कुरा ख्याल गर्नुपर्छ। अब आज देखियो, हुन त हेर्नुहोस् है,
होइन, उहाँको दायाँ बायाँ हिँड्नेले बरु केही तलमाथि गर्न सक्छ, तर हर्क साम्पाङबाट चाहिँ यो कल्पना गर्न सकिँदैन भन्छन् कि।
होइन हर्क साम्पाङज्यू किन स्वस्थ हुनुहुन्छ भने हेर्नुहोस्, त्यो मान्छे कति स्वस्थ छ भन्ने हेर्नको लागि तपाईँले केही सोसियल मेजरमेन्टलाई हेर्नुपर्ने हुन्छ। हर्क साम्पाङज्यूका आफन्त हेर्नुहोस्, कोही धनी भएको छैनन्, याद गर्नुहोस् है। एउटा दाई विदेशमा हुनुहुन्छ, उहाँ आफ्नै श्रम पौरखले बाँच्नु भएको छ। हर्क साम्पाङज्यूका आफन्तले काहीँ जग्गा जमिन किनेको भए भन्नुहोस्, छैन।
अनि उहाँको दुईजना दाईहरू, एकजना अस्ट्रेलियामा, एकजना बेलायतमा।
सुन्नुहोस्, अहिले लुक्दैन नि त, उहाँको तीन पुस्ताभित्रको मान्छे कोही अस्वाभाविक धनी भएको भए अहिले मिडियामा आइसक्थ्यो, कोही छैन।
हो,
यसको मतलब उहाँले नातावाद, कृपावाद, फरियावाद गरेर पैसा उर्तीपूर्ति गरेर धन कमाएर थुपारेको भन्ने देखिएन।
होइन, जति सामान्य धन थुपारे पनि स्वाभाविक हुन्छ। मैले प्रश्न पारेँ, सरलाई पनि प्रश्न र दर्शकहरूलाई पनि प्रश्न होस्। एकजना दाई अस्ट्रेलियामा हुनुहुन्छ, कोरियन बिहा गरेर उतै व्यापार बिजनेस गर्नुहुन्छ अस्ट्रेलियामा। एकजना दाई युके लाउरे नै हो, उतै घर किनेर बेलायतमा हुनुहुन्छ। बाउ पनि लाउरे होइन, दाई पनि लाउरे, दुईजना उता बेलायततिर, एकजना दाई अस्ट्रेलियामा कोरियन बिहा गरेर उता बस्नु भएको छ। हर्क साम्पाङ यहाँ राजनीति गर्ने। अनि सामान्य पैसा कमाउनु भयो केही देखियो भने पनि अनौठो मान्नु पर्यो, किनभने उहाँ बाउ पनि लाउरे, एउटा दाई पनि बेलायतको लाउरे, बेलायतको लाउरेको अलिअलि कमाइ हुन्छ नै सामान्य।
ब्रिटिश
एकजना दाई अस्ट्रेलियामा व्यापार बिजनेस गर्ने।
होइन, मैले त्यो तपाईँलाई अझ बुझाउँछु। यो कुरा चाहिँ के भनेको भने हर्क साम्पाङज्यूको पारिवारिक ब्याकग्राउन्ड अनुसार उहाँले उहाँको नाउँमा दाजुभाइले एउटा घरै बनाइदिए भने पनि मानौँ होइन, भाइले दुःख पाउँछ भोलि यसको केही छैन भनेर एउटा गतिलो घर बनाइदिए, एउटा गाडी किनिदिए भने पनि हल्ला गर्नेले गरिरहन्, तर त्यो काहीँ उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पर्दैन, किनभने त्यो त हिसाब किताब देखिन्छ।
हो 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 हो
दाजुभाइले जिम्मेवारी लिएर हामीले बनाइदिया हो भनेर स्रोत स्पष्ट गर्ने बित्तिकै त्यहाँ आरोप लगाउनको निम्ति लगाउन सक्छन्, तर त्यो पुष्टि हुँदैन।
सक्छन्।
जसरी रवि लामिछानेलाई आरोप पात्रै लगाए होइन नि, उहाँलाई त कानुनले नथी लगायो। मैले भन्न खोजेको आज यो कुरा भन्दा गाली गर्छन्, जनआस्था न्युजमा आयो, अन्त कता कता पनि देखाएको थिएँ मैले। मेयर बालेन शाहज्यू कहाँ बस्नु भएको छ भने नक्सा पास नभएको त्यो सायद काठमाडौँ मल हो कि के को घर हो त्यो प्लाजा, त्यसको नक्सा पास छैन भन्ने बित्तिकै मोरल क्वेसन त उठ्यो।
काठमाडौँ प्लाजा
नक्सा पास नभएको घर भत्काउँदै हिँड्ने बालेन शाहज्यू आफै नक्सा पास नभएको घरमा, त्यो पनि 20 मिटरभन्दा कमको मापदण्डमा बनेको घरमा बस्नुहुन्छ भन्ने प्रश्न उठेको उठेन, एउटा कुरा।
बस्ने।
दोस्रो, त्योभन्दा पनि सङ्गीन कुरा के छ भने समथिङ एक खनाल थरका उहाँका सल्लाहकारले दुईवटा घर बनाए, बिल्डिङ आलिसान, यो बिचमा उनको कमाइ दमाइ केही पनि छैन। एउटा ललितपुरमा बनाएर एउटा बुटोलमा उनको निर्माणाधीन छ। त्यो विषयमा उनलाई र्याखऱ्याख्ती पारियो, अख्तियारमा समेत उजुरी परेको भन्ने कुरा आएको छ। अब यो नक्सा पासको कुरामा पनि चाहे काठमाडौँ भ्यू टावरको होस् चाहे अन्तको होस्, नक्सा हिल्टन होटलको विभिन्न कुराहरू त आयो, अपारदर्शीका कुरा आए होइन, प्रमुख कार्यकारीले आरोप लगाएको कुरा आयो। मलाई थाहा छ यो बोल्दा गाली आउला, तर कसैले झोले भन्ला, प्रश्न त प्रश्न हो। हर्क साम्पाङज्यूको त केही पनि आएको छैन नि, उहाँको कुनै पनि सल्लाहकार उहाँका नजिक रहेको भनेको समीर भाइहरू, सत्यजी, यिनीहरू हो।
होइन होइन
बिचरा उहाँहरूलाई कस्तो समस्या छ मैले बुझेको छु नि।
हजुर
यसको मतलब मैले बुझेको कुरा के हो भने हर्क साम्पाङजी आफू पनि सर्वहारा हो, आफू पनि खानुहुन्न खुवाउनुहुन्न, तर अरूको म ग्यारेन्टी लिन्न, ग्यारेन्टी किन लिन्न भने जस्तो तपाईँले यो कुरा मलाई टुङ्ग्याउन दिनुहोस्।
होइन
अब यो विषयमा ढुङ्गो बोल्ला देउता बोल्दैन भने जस्तो बालेन शाहज्यूले बोल्नै पर्छ। म के भन्छु भने मैले नाम बिर्सेँ, जनआस्था न्युजमा गएर हेर्नु होला, उनीहरूको भिडियो पनि आउँछ, टिकटकमा पनि राखेको आउँदो रहेछ janaastha.com भनेर। त्यहाँ प्रष्ट रूपमा उनीहरूले भनिसके, उनीहरूले प्रमाण तथ्य नै ल्याइसके कि त्यो खनाल भाइ उनले स्वीकारेका छन् दुईटा घर, योभन्दा अगाडि केही पनि थिएन। अब त्यहाँ आरोप लगाउनेहरूले त त्यो पैसा त उसको होइन फलानाको हो भनिदिन सक्छन् नि। जस्तो सेरा दरबार प्रचण्डले आफ्नो पिएको नाउँमा राखेका रहेछन्, किनेका रहेछन्। आखिर त्यो राज्यकरण नै हुने हो हुन त, तर त्यो कुशल प्रधान उर्फ विकेश श्रेष्ठको नाममा छ भनेपछि मान्छेले के विश्वास गरे भने त्यो त सीता दाहालको चरम अभिलाषा अन्तर्गत प्रचण्डको पैसा त्यहाँ व्यवस्थापन भयो भन्ने बुझ्छन्। त्यसकारण ठुला बडाले कोहीले पिएको नाउँमा आफ्नो सम्पत्ति राख्छन्, कोहीले अलिकति साथीभाइको, कोहीले अलिकति टाढा नजिकको आफन्त, कोहीले विदेशमा राख्छन्, अहिले त विदेशमा पनि ब्याङ्क एकाउन्ट खोलेर राख्छन् भन्ने छ। तर हर्क साम्पाङज्यूलाई कुनै माइकलालले यसको पिए धनी भयो, अस्वाभाविक रूपमा घर जग्गा किन्यो, यसले यसो गरौँ भन्न त सकेका छैनन्।
पक्कै पनि सर, अघि तपाईँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, मैले बोलिरहँदाखेरि गाली आउन सक्छ भन्ने प्रसङ्ग आइरहँदाखेरि गाली आउँछ या ताली आउँछ भन्ने हिसाबले बोलिँदैन, हामी त्यो रिपोर्टिङ गरिँदैन। चाहे गाली आओस् चाहे ताली आओस् हामी स्वीकार्न तयार छौँ, तर सत्यलाई सत्य नै भन्नुपर्छ, कालोलाई कालो नै, गोरोलाई गोरो नै भन्नुपर्छ। जसरी बालेन शाह बसेको अहिले काठमाडौँ प्लाजाको कुरा उठिरहँदाखेरि जसरी अहिले खोलाको मापदण्ड 20 मिटर 40 मिटर भन्ने के के आएको होला, त्यो त्यहाँसँगै रहेको खोला हुन त सानो खोला छ, टुकुचाकी के भन्छ के अरे होइन, त्यो खोलासँग 20 मिटर त्यो प्लाजाको डिस्टेन्स छ कि छैन भन्ने पनि होला।
को को छ होला।
त्यो जसलाई चासो हुन्छ त्यहाँ गएर हेर्नु होला। यहाँले भन्नु नक्सा पास छ कि छैन भन्ने कुरो आयो। यदि तपाईँलाई चासो छ भने बालेनको समर्थन गरिरहँदाखेरि आँखा चिम्लेर समर्थन गर्नु हुँदैन, उसको कमी कमजोरी पनि होलान्। अब त्यो काठमाडौँ प्लाजाको नक्सा छ कि छैन त्यो पनि बुझ्नुहोला भन्न हामी चाहन्छौँ। र हामी कसैको डर धाक धम्कीले डराएर तालीको लागि बोल्दैनौँ।
र अर्को कुरो पनि हृदयङ्गम गर्नुहोस्, समथिङ मिस्टर खनाल जनआस्था न्युजले अहिले पनि हेर्न सकिन्छ, त्यहाँ नामै किटेको छ होइन। अब ती खनालको नाउँमा दुईवटा घर कसरी रह्यो भनेर सङ्गीन प्रश्न उठाएको छ। हिजोको रोडपति हुन् तिनी, रातारात करोडपति कसरी भए?
त्यसको पनि समाचार आउला, उहाँको तर्फबाट पनि आउला, जो खनाली हुनुहुन्छ
आउला आएन भने झन् रहस्यमय हुन्छ, किनभने अख्तियारसम्म मुद्दा परेको भन्ने कुरा छ त्यो विषय, पिएको विषयमा उहाँको सल्लाहकार रे।
उहाँले स्वीकार या खण्डन गर्ला नि त, त्यो आउला। ठिक छ सर, हामी एउटा गहन छलफल गऱ्यौँ, आफ्नो तर्क राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ सर हजुरको?
होइन, अन्तिममा मेरो भन्नु यति छ कि बनाउँछु भन्नुहुन्छ कुनै व्यक्ति, स्वागत छ, आउनुहोस्।
सबले मिलेर नेपाल बनाउने हो। हामीले कुनै वीर खोजेका छैनौँ, तर त्यो नेपाल बनाउँछु र यसको नेतृत्व म गर्छु भन्नेसँग चाहिँ वैचारिक फिलोसफिकल चिन्तन हुनु पर्यो। स्वयं गान्धीले सिद्धान्त बिनाको राजनीति अन्धो हुन्छ भनेका छन्। हुन त यहाँ अन्धो शब्दलाई वर्जित गरेका छन्, तर गान्धीकै भाषा मैले प्रयोग गरेँ। व्यवहार बिनाको राजनीति लङ्गडो हुन्छ, यो पनि भन्नु हुँदैन, फेरि अहिले लङ्गडो भनेर भन्नु भएन, तर गान्धीले भनेका कुरा म तपाईँलाई भन्दैछु, सिद्धान्त बिनाको राजनीति अन्धो हुन्छ भन्नाले तपाईँ कुनै मौलिक विचारधारा सिद्धान्त नभएपछि जतिसुकै शक्ति आर्जन गरे पनि त्यो क्षणिक हुन्छ, त्यसलाई थियोराइज गर्न सकिँदैन क्या।
हो हो।
जस्तो तपाईँले जीवनको पनि एउटा फिलोसफी बनाउनु भएको छ नि त, हरेक मान्छे फिलोसफिकल हुन्छ। ऊ व्यवहारिक छु म, चरम व्यवहारिक भने पनि ऊ या त नवउदारवादी हुन्छ उसको व्यवहारबाट, या ऊ समाजवादी हुन्छ, यो प्रष्ट कुरा हो। ऊ अलि सामाजिक छविको छ, समाजप्रति उत्तरदायी छ, उसले सामाजिक परिपाटी स्थापित गर्न खोज्छ, उसले आफूभन्दा बढी समाजलाई र परिवारलाई जोड दिन्छ अथवा समग्र राष्ट्रलाई जोड दिन्छ भने ऊ देशभक्त र समाजवादी हुन्छ। यदि ऊ चरम आत्मकेन्द्रित छ, स्वार्थी छ, ऊ आफ्नो हितबाहेक अरू हेर्दैन भने उसले भनेर हुन्छ ऊ नवउदारवादी हुन्छ। उसको चिन्तन भनेकै उपभोक्तावादी, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर। उसलाई यी मान्छे दुर्घटना भएर लड्यो भने पनि ऊ यहीँ हाँसेर सेल्फी खिच्न सक्छ। तर समाजवादी, मानवतावादी, देशभक्त मान्छेले त्यो गर्न सक्दैन। हर्क साम्पाङज्यू संस्कृति प्रेमी, देशप्रेमी, समाजवादी चिन्तनको हुनुहुन्छ, त्यसकारण उहाँबाट ठुलो आशा गर्न सकिन्छ। बाँकी रह्यो रवि लामिछानेको समस्या भनेको उहाँको चाहिँ सम्पूर्ण हिसाबले उहाँ नवउदारवादी हो, तर कुरा चाहिँ समाज सुधारको गर्नुहुन्छ। त्यहाँ प्याराडक्स हो, उहाँ फेल खानु हो। अब उहाँले सक्नुहुन्न सम्हाल्न, भोटको राजनीति गर्ने हो, यताउता गर्ने हो, जता डम्फु पिट्दा मान्छे जम्मा हुन्छन् त्यतै ढोल पिट्ने हो। अब बालेन शाहज्यूको पनि राजनीतिक रूपमा उहाँलाई धेरैले हाई हाई गरे, हामीले पनि नौजवान एउटा उत्साह भएको, पढे लेखेको, केही गर्न सक्ने भन्यौँ, तर उहाँको पनि वैचारिक रूपमा क्लियरिटी छैन, उहाँ कुन ढङ्गले उभिने भन्ने, अहिलेको प्रणालीप्रति उहाँको दृष्टिकोण पनि क्लियर छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू, बालेन शाहज्यू मिल्नुहोस् भनेर भनिरहँदा पनि उहाँहरू एउटा फिलोसफिकल आस्पेक्टबाट मिल्नुपर्छ। त्यो भनेको जस्तो आशिका तामाङले ल ठिक छ, एकछिनको लागि उनले ब्ल्याकमेलिङ गरेकी होइनन्, उनले व्यक्तित्व बढाएर आफूलाई व्यक्तिवादी ढङ्गले भविष्यमा चुनाव लड्ने गरी तयार गरेकी होइनन्, उनी ठिक छन्, उनको नागरिकता पनि ठिकठाक छ, उनी अहिलेसम्म जर्मन नागरिक होइनन् भन्ने यदि हामीले विश्वास गर्ने हो भने पनि उनले अहिले गरेका क्रियाकलापको कुल योग वा परिणाम के हुन्छ त, के देखिन्छ सार्थक? उनले जहाँ जहाँ हात हालिन् त्यो क्षेत्रमा सुधार भयो कि झन् भाँड भैलो भयो भन्दा वास्तवमा सुधार भएको देखिँदैन। त्यसकारण उनले पनि वैचारिक रूपमा कुन कित्तामा उभिने भन्ने कित्ता क्लियर गरेपछि मात्रै उनले चालेका कदमहरू प्रभावकारी ठहरिनेछन् भन्दै यसमा सबभन्दा ठुलो क्लियरिटी हर्क साम्पाङज्यूमै छ र उहाँ प्रष्ट हुनुहुन्छ, उहाँले स्पष्ट दृष्टिकोण अप्नाउनु भएको छ र उहाँ भविष्यमा आफ्नो मिसनमा सफल हुनुहुनेछ र उहाँको लागि सिंहदरबारको कुर्सी स्वागत गर्न आतुर छ र प्रमुख कार्यकारीको रूपमा उहाँलाई सफलता मिलोस् मेरो शुभकामना छ।
हस्।
र जो मान्छेको दृष्टिकोण समाजवादी छ, जो मान्छे प्रकृति पूजक छ, जसले देशभक्तिलाई मियो बनाउँछ, जसले जातीयता, क्षेत्रीयता, धार्मिक सङ्कीर्णताबाट उठेर राष्ट्र बनाउने सङ्कल्प गरेको छ, त्यस्तो व्यक्तिलाई नै देश चलाउने अधिकार हुन्छ र उहाँ कुनै कन्ट्रोभर्सीमा फसेको होइन, उहाँलाई फसाइन खोज्दैछ, तर तिनले केही लछार्दैनन्, उहाँ सफल हुनुहुन्छ। धन्यवाद।